यस वडाका वडा अध्यक्ष पुष्पराज बस्नेतज्यू, यस मन्दिरका निवर्तमान अध्यक्ष, यो यत्रो चाहिँ संरचना निर्माण गर्नको लागि अहोरात्र लाग्नुहुने, हामी सबैलाई जोड्नुहुने आदरणीय गुरु बालरी चालिसेज्यू, बागमती प्रदेश स्वास्थ्य मन्त्रालयका निर्देशक डाक्टर नरेन्द्र झाज्यू, जनस्वास्थ्य कार्यालय भक्तपुरका कार्यालय प्रमुख अञ्जना खड्काज्यू, व्यासमा आसीन विभिन्न तह तप्कामा रहनुभएका आदरणीय व्यक्तित्वहरू, भक्तजनहरू, गुरुवर्गहरूमा सर्वप्रथम मेरो भगवान डोलेश्वरप्रति म नमन व्यक्त गर्न चाहन्छु। आज केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर जब 2066 साल भाद्र 6 गते आजकै दिनमा भारतका उत्तराखण्डका पीठाधीश्वर श्री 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 1008 महास्वामी भीमाशङ्कर शिवालिङ्ग महाराजज्यूबाट घोषणा भएको दिन, आजभन्दा 17 वर्ष अगाडि डोलेश्वर महादेव मन्दिर त्योभन्दा अगाडिदेखि नै पुजिँदै आएको सिपारे महादेव, डोलेश्वर महादेव मन्दिर, त्यसै गरी विमलेश्वर भनेर भक्तजनहरूले पुज्दै आउनुभएको थियो। र जब 2066 साल भाद्र 6 गतेका दिन डोलेश्वर महादेव मन्दिर नै केदारनाथको शिर हो भनेर घोषणा भएको दिन र त्यो दिन घोषणा गर्नको लागि अहिले पनि हामीलाई याद छ, जगातीबाट गुरुजीलाई कसरी यहाँ ल्याउने भनेर हामीलाई साह्रै समस्या थियो। यहाँ बाटो थिएन, बर्खायाम थियो, त्यो 4-5 दिनसम्म अविरल झरी परिराखेको थियो। हामीलाई एकदमै समस्या थियो। त्यो गाडीमा राखेर ठाउँ ठाउँमा ठेल्दै यहाँसम्म ल्याउने प्रबन्ध मिलायौँ। र सुरुमा सानो एउटा मन्दिर थियो, एउटा सत्तल थियो, ढुङ्गेधारा थियो र यो सँगै यहाँ जहाँ अहिले हामी बसेका छौँ यहाँ एउटा स्कुल थियो, डोलेश्वर आधारभूत विद्यालय भन्ने थियो। अहिले पनि सायद त्यो चाहिँ धेरै हाम्रो भक्तजनहरूलाई पनि याद छ। अब जब केदारनाथको शिर डोलेश्वर महादेव मन्दिर नै केदारनाथको शिर घोषणा भइसकेपछि अब हामीलाई भीमाशङ्कर महाराजज्यूले भन्नुभएको थियो, यो मन्दिर हिन्दूहरूको पवित्र धार्मिक तीर्थस्थल हुन्छ, पशुपति पछि दोस्रो धार्मिक तीर्थस्थल हुन्छ र यो 5 वर्षमा धेरै परिवर्तन हुन्छ भनेर उहाँले भन्नुभएको थियो। हामीलाई साक्षात महादेव बोलेको जस्तो लाग्यो। अहिले आज यत्रो चाहिँ यो 16-17 वर्षको दौरानमा यहाँ अहिले 25 रोपनी क्षेत्रफलको यो चाहिँ यसको क्षेत्रफल छ। यहाँ जहाँ मूल मन्दिर, पाञ्चायन मन्दिर, चौबन्दी सत्तल, ढुङ्गेधारा, त्यसै गरी धर्मशाला, 64 लिङ्ग, धेरै चाहिँ यसका चाहिँ संरचनाहरू तयार भएका छन्। म विशेषतः लामो समय यो मन्दिर संरक्षण तथा विकास समितिमा रहेर काम गरेँ। सुरुमा 66 सालमै सचिव भएर रहेँ, त्यसपछि उपाध्यक्ष भएँ, वरिष्ठ उपाध्यक्ष भएँ, त्यस कार्यवाहक अध्यक्ष भएर यो मन्दिरको चाहिँ प्रचार प्रसारका साथसाथै यसको गुरु योजना स्वीकृत गर्ने र यसलाई स्रोतहरू जुटाउने काममा म निरन्तर रूपले लागेँ। यहाँ कतिपय जग्गाहरू भक्तजनहरूबाट दान प्राप्त भयो, कतिपय जग्गाहरू समितिको केही पैसाबाट हामीले खरिद गर्यौँ। यो मन्दिरसँग एउटा बाटो थियो, जुन अहिले माथि बाटो छ, त्यो बाटोलाई हामीले यो मन्दिरलाई भोलिका दिनमा समस्या हुन्छ, अब बाटो घुमाउनु पर्छ भनेर हाम्रै अग्रसरतामा यो बाटो हामीले डोलेश्वरबाट आशापुरेश्वर महादेव मन्दिर ठुलो गाउँ हुँदै र त्यता टार बौरीखेल जाने बाटोलाई हामीले माथिबाट घुमायौँ र आज यो यत्रो संरचनाहरू तयार भयो। आज भक्तजनहरू र स्वदेशी मात्र नभइकन विदेशी हाम्रो छिमेकी राष्ट्र भारतबाट पनि धेरै भक्तजनहरू चाहिँ भगवान शिवजीको दर्शनको लागि आउनुभएको छ।